यस्तो हप्सिने जस्तोले कसले मन पराउनु? इन्जिन बाइक बाजे खोप भयो भेटे त जाने भनेको भेट्दै भेट्दैन। ए भजुर जाँदा तुवाले नै जुट्दो रहेछ फेरि। रक्सी खाएर ड्याङ ड्याङ कुट्ने होला, त्यो ढिकु कुटे जस्तो।
राम्रो। हेलो नमस्कार everyone, welcome to my another vlog. It's me Sanu Golething. आज चाहिँ म थाना भर्याङमा जाँदैछु है। मेरो सानैदेखिको दिदी अनि वा साथी भनौँ है, धेरै समय भयो उहाँलाई नभेटेको, त्यहाँ जाँदैछु भेट्नको लागि। अटो कुरेको अवस्था यहाँनिर बहिनी पनि भेटिहाल्यो है। कहाँ जान लाग्यो तिमी?
कम्प्युटर पढ्न।
कम्प्युटर पढ्न। कति बजीसम्म?
3।
3 बजीसम्म। कति बजीदेखि?
1 बजीदेखि।
1 बजीदेखि 3 बजीसम्म। अटै नपाउने यो ठाउँमा है। यहाँ चाहिँ गाडीहरू पाउन चाहिँ अलि मुस्किलै छ है, धेरै गाह्रो है।
लास्टै।
पढ्ने मान्छेहरूको लागि चाहिँ अलि समस्या नै छ के, भने बित्तिकै गाडी पाउँदैन। अब अटोमा जाउँ भने अब 70 रुपियाँ तिर्नुपर्छ। अब दिनकै हिँड्ने मान्छेलाई त धेरै गाह्रो हुन्छ नि त है। अब पढिरहेको व्यक्तिलाई चाहिँ अब जाँदा 70 आउँदा 70 है, तिर्न चाहिँ धेरै समस्या छ कि। यो ठाउँमा चाहिँ एउटा होइन घन्टा घन्टामै चल्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ साझा बसहरू वा म्याजिकहरू भइदियो भने चाहिँ अझ चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन त? के लाग्छ तिमीलाई यो बारेमा भन त?
भएकै नभन।
के लाग्छ? हो जस्तो लाग्छ मैले भने?
म्याजिक गर्नु पनि आएन, त्यही हो।
त्यही हो, कुर्नुपर्छ है। अहिले कति बजी? 12:30 जति भयो है। उसको क्लास छ 1 बजीदेखि, अहिलेसम्म गाडी पाएको छैन।
भयो होला। गएको छ मलाई।
हामी कुरिरहेको छौँ, अटो पनि आएको छैन।
12:30 भयो ठ्याक्कै।
हेर्नु न गाडीहरू पुरै खाली। 20 मिनट वेटिङ गरेपछि म्याजिक आइपुग्यो। अब हामी म्याजिकमा चढेर जानेछौँ। जानु त है, हामी म्याजिकमा हिँडिसक्यो। म्याजिकमा धेरै छैन, 5-6 जना मात्र छौँ है।
आयो।
तिमीहरू सबै कम्प्युटर क्लासमै हो?
होइन।
कहाँ त? कहाँ त?
हामी ल्याङ्ग्वेज क्लास हो।
ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज सिक्ने हो? Korean language. ए ल ल है।
पैसा ही पैसा होगा।
तपाईँ हल्का रमाइलो है यहाँनिर।
अरे कहना क्या चाहते हो?
ए लन्डन जाने गाडीमा हामी चढ्यो। ल ठिकै छ नि त, लन्डन जाने अवसर पनि पायो होइन। लाउनु मेरो भाडा कति हो? कति हो? 30? Thank you. यहाँबाट जाने हो तिमी? ए ल ल राम्ररी जाऊ ल। ल अब यहाँबाट चाहिँ फेरि तल टेम्पो पार्कसम्म पुगेर फेरि त्यहाँबाट थाना भर्याङको लागि अर्को म्याजिकमा चढ्नुपर्छ। ल म चाहिँ अब कोसेली किन्दैछु। अब सिजन सकिन लाग्यो भएर होला हो, यस्तो सानो सानो, कति सानो सानो छन् तल। सो साथीहरू, म चाहिँ दोस्रो म्याजिकमा चढिसकेँ है। यो चाहिँ रामपति पुल, अहिलेको खोलाको अवस्था यस्तो छ। यहाँ त तरकारी सब्जी मण्डलको
सब्जी मन्डी राख्ने भनेको मन्त्रालय आएर बसिसक्यो, के थाहा।
त्यही त भने है,
नगरपालिकाको होइन?
नगरपालिकाले पनि भेटाएन अहिले पैसा।
मन्त्रालय आएर बस्नु भयो।
कृषि मन्त्रालयले
त्यही त त्यहाँको हटाएर यहाँ राख।
चौकी टोलको यहाँ सारे हो।
सार्नेमा हो।
ए अहिले त यता पुरै पिच हो। ए म्याजिक गोल्फिनटार भएर जाने हो नि त, वहीँसम्म पिच होला है।
छैन, कोही छ बिचमा छैन।
अलिकति बाहिर।
20-30।
छैन।
मैले कता
भाडा चाहिँ अगाडि काट्नुहुन्छ तपाईँले?
अगाडि दिने अगाडि झरेपछि दिनुहुन्छ।
अनि दुईजना झरिसक्यो भाडै दिएन।
उही टिप्पी लिइरहनुहुन्छ कोही।
त्यही त यतिर केही पिस थिएन पहिला। अब साथीहरू घर पनि चिन्दैन हौ म त, कुन हो, कति धेरै घर बनाएँ कि बाफ्रे।
घर
साथीहरू चिन्दैन पऱ्यो, हामी यहीँ बस्ने मान्छेले चिन्दैन होइन। राति अर्को आएर बसिसक्यो हुन्छ।
र
कम मान्छे कतिखेर मान्छेले बेचेर हिँड्छ थाहा हुँदैन, भाडा कोठा छाडेर हिँड्ने थाहा।
यो चाहिँ सागर पथ। यो बाटो नि धेरै हिँड्न गाह्रो नि, कति हिलो, जुत्ता लगाएर जानुपर्ने झन् स्कुलमा जाने बेला कहिले सकेला जस्तो हुन्छ यो हिलो। के छ दिदी? फाइनली साथीहरू म चाहिँ थाना भर्याङमा आइसक्यो। यो चाहिँ मेरो पहिलाको मेरो घर थियो है, यो चाहिँ मेरो माइती घर। अहिले यति राम्रो बनाएको छ, यति राम्रो। पहिला यस्तो भएदेखि त कति राम्रो हुन्थ्यो। हौ
म्याजिकमा
म्याजिकमा नि
कहाँ पाउँछ भन्नु त
अनि थाहै नपाएर त अनि उहाँ चाहिँ दिदी है मेरो। कस्तो अङ्गल पनि नमारे है, यति दिनपछि भेट भएको छ। तर म देखेर खुसी लाग्यो नि क्या हो।
किन?
अनि खोइ त नि रियाक्सनै केही छैन। त्यो थाना भर्याङ जाने अटो सोधेको होइन, अब पहिला पहिला त्यहीँबाट गइरहेको 50मा आइरहेको होइन। त्यो मान्छेले मलाई नयाँ नयाँ भनेर होला है, कति हो भाडा भनेको त सागर पथसम्म जाने त 150 रुपियाँ हो अरे। एकजनाको कि तिनजना भने एकजनाकै 150 रुपियाँ लिन्छ अरे कि मलाई त। ए हो र त्यो पक्कै।
कुन यहीँको म्याजिकमा?
अँ यहीँको म्याजिकहरू त्यहाँनिर लाम्बा चाहिँ घर अगाडि रोकेको।
यहीँको 35 रुपियाँ लिन्छ।
म्याजिकमा होइन कि अटोमा, अटोमा म एक्लैको 150 रुपियाँ रे कि।
ए
अनि मैले त तिनजना गयो भने त अनि 50-50मा ल्याउँछ, 150मा तिनजना गइहाल्छ नि त।
50 रुपियाँ हो।
अनि त्यही 50मा ल्याउँछ नि त, पहिला पहिला त 50मा ल्याउँथ्यो नि त। अनि त्यही भनेर चढ्न खोजेको है, अनि त्यस्तो रे क्या। अनि त्यस भए चाहिँ लु म त जान्न, बरु म्याजिकमै जान्छु, त्यो तल गएर म्याजिकमै जान्छु भनेर म्याजिकमा आएको क्या।
म त म्याजिकले ठगेछ क्या भन्दा।
भएदेखि
एकदम ठिक छ।
ठिक छ। कहाँ हराएको है तपाईँ त्यत्रो दिन?
म घरमै छु नि त।
खै मैले घरमै देखेन, वनतिर गयो क्या हो।
कालेको उयो गरेर त्यहाँ गएको सेलरोटी आयो।
के गरेर एकचोटि बोलेँ है दिदी मोबाइलमा तपाईँ र म कि
को दुईचोटि
4 वर्षमा जम्मा दुईचोटि बोलेँ हौ।
त्यो नि मैले गरेको, त्यहाँदेखि नबोलेको।
के गरेको? मसँग नम्बर थिएन। एकचोटि तपाईँलाई मैले नि मोमो पसलमा भेट्ने बेला मैले तपाईँलाई
जम्बुलाई भेट्यो भन्दा जम्बुले आएर सुनाइरहेको थियो मलाई।
जमुना दिदी हो र तपाईँ जस्तो लाग्यो। यस्तो के फेरि यो दुईजना एउटा अनुहार भएपछि चिन्न गाह्रो के फेरि यो ट्विन्स भएपछि।
गाह्रो हो, गाह्रो हो।
गङ्गा दिदी कतिवटा बच्चा अरे?
थाहा छैन, थाहा छैन।
रुको जरा, सबर करो।
तिनवटा।
त्यहाँ मोबाइलमा बनाइरह।
ए है, छोरा पाउनुपर्छ एउटा।
आमै कति क्युट, कति क्युट, कति क्युट,
तपाईँ पाइदिनु मेरो थकाम लु।
कति क्युट। आम्मो नि
दुईवटा छोरी पराई घर जान्छ अनि घरमा बस्ने चाहिँ को त?
हामी छैन बस्ने।
तपाईँहरू बुढी बुढी मरिहाल्छ अनि को बस्ने घरमा चाहिँ?
मरिहाल्छ अरे।
छोरछोरी पराई घर गइहाल्छ।
छोरीहरू बसिहाल्छ नि।
अहिले मर्ने कुरा नगर्नु न है। भाग्य ल भाग्यमानी भओस्। यति राम्रो मान्छे को नाम के हो? यो सुरेश दाईको छोरीहरू त लास्टै राम्री भने, तर त्यो ठुली चाहिँ त के भयो है अहिले जबिरा जस्तो पो देख्न आयो मैले त। त्यसको सानोको फोटो छ कि मसँग अहिलेसम्म, कति क्युट, कति क्युट, कति राम्रो, कति सेतो। अस्ति त्यो आउने बेलामा त जबिरा जस्तो लाग्यो भने मलाई त, अनि मलाई मात्र होला भने त हाम्रो बहिनीहरू सबैलाई त्यही लाग्यो अरे के, जबिरा नै लाग्यो अरे के,
तैँले सुरुमा जबिरै भनिरहेको थियो।
जबिरै भने म।
म काठमाडौँ।
सानो मान्छे त्यो राम्रो हुने मान्छे ठुलो भएपछि नराम्रो हुँदो रहेछ।
यो कति क्युट छ यो पनि
यो पनि नराम्रै हुन्छ भोलि।
हुँदैन, यो कति क्युट छ, राम्रै छ त।
हेर्न ल।
कस्तो के भन्छ, अरुण दाईलाई छोडेर अर्कै खोजिदिने हो क्या हो?
पिन्चिन बायो बाजे खोप भयो, भेटे त जाने भनेको भेट्दै भेट्दैन।
बायो बाजे खोप भयो भेटे त जाने भनेको भेट्दै भेट्दैन।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
मिलाइदिनु भाउजूलाई एउटा।
साँच्ची मिलाउनु त एउटा यसो स्वास्नी मरेको।
कसलाई खोज्ने?
बुढी नभएकोहरू वनस्पतिहरू छैन।
हाम्रो एउटा काका थियो बिहे नगरेर बसेको।
कमानेमा।
मिल्छ त, यता हेर्नु त।
यस्तो हप्सिने जसोलाई कसले मन पराउनु? यस्तो हप्सिने जसोलाई कसले मन पराउनु?
मन राम्रो भएपछि मान्छेले मन पराउँदैन त है।
खै भगवान्लाई थाहा हुन्छ।
किन काका पनि भाउजूको जति नै छ भने।
अन्त हाम्रो काका उमेर भयो नि त नि, 50-55 वर्ष भइसक्यो।
ए भाउजूलाई ठिक्क हुन्छ ल।
ठिक्क जोडी मिल्ने,
ए भाउजूलाई ठिक्क हुन्छ ल।
जोडी मिल्ने।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप तडप नहीं।
बिहे नगरिकन बसे हाम्रो काका।
म 45 भएको छ। आफै बिहे नगरिकन बस्यो मान्छेले माया गर्छ,
फेरि काकाले फेरि भात त त्यति खाँदैन है, रक्सी धेरै खानुहुन्छ।
के खान्छ त?
ए भाउजूलाई ज्यादा भएन टुवाले नै जुट्दो रहेछ फेरि। ए भाउजूलाई ज्यादा भएन टुवाले नै जुट्दो रहेछ फेरि।
अनि रक्सी धेरै खानुहुन्छ होइन। अनि त्यो नि नसा नउत्रेसम्म चाहिँ त्यो कराउने, गाली गर्ने। अनि एक कट्ठा जग्गा छ।
भाउजूले पिटेर फालेको।
अनि अब बिहे गरेपछि त नाममा गर्ला नि। अब तपाईँलाई चाहिँ मन पर्ने मन नपर्ने अहिलेसम्म लपन सपन छैन।
अब
अनि त्यही हो बानी चाहिँ त्यही एउटा अलिकति रक्सी खाने बानी नराम्रो।
रक्सी खाएर ड्याङ ड्याङ कुट्ने होला त, टिको कुटेको छ। रक्सी खाएर ड्याङ ड्याङ कुट्ने होला त, टिको कुटे जस्तो।
अनि रक्सी नखाने बेलामा त फेरि सबै काम गर्छ, यताउति गरिदिनु भने सबै गर्छ होइन। रक्सी खाएपछि यति कराउँछ, रातभरि सुनिदिँदैन, करा कराइ हो।
आफै रक्सी मात्रै खाने, तै तै भातै नखाने चाहिँ भेटी त हुँदैन।
अनि त्यही हो, भात पनि खान्छ है,
भातै नखाने चाहिँ भेटी त
अरे कहना क्या चाहते हो?
हुँदैन।
भात त खाने, रक्सी पनि खाने। रक्सीको त्यो नसा छुटेपछि भात त फेरि 10-12 चोटि दिए नि खान्छ फेरि। त्यस्तो कि त्यसले त्यो खानाले जित्यो कि नत्र भए त यतिखेरसम्म मरिसक्थ्यो नि। यतिखेरसम्म 55 वर्ष भइसक्यो, के गर्ने त, हुन्छ त।
50-55 भनेपछि त है अब बुढै त भइसक्यो नि। अनि मैले मात्रै हुन्छ भनेर भएन नि त।
म यो भिडियो लगेर
तपाईँको काकाले मन पराउनु पर्यो होइन, तपाईँको काकाको।
कुरा गर्दैन भनेर।
कुरा अगाडि बढाउने हो त, नबढाउने। अर्को साथी यहाँ छ, के रोप्नु थाल्यो है?
यहाँ मकै खनेर मकै रोप्नु थालेँ। ला केरा रहेछ छोरालाई।
Thank you साथीहरू। मेरो पहिला घाँस काट्न जाने साथी, पहिला घाँस काट्न जाने साथी हो मेरो है। अनि काम गरिरहेको छ उसले, मलाई केरा गिफ्ट दिएको छ है। तँलाई खुसी लागेन?
खुसी लाग्यो नि तैँले के भिडियो बनाइरहेको कि नखाने यार।
अनि भिडियो बनाउँदैन के हुन्छ त अनि? ल म्याजिक आयो, म जान्छु ल, अब पछि भेटौँला, बाई।
ल बाई।
गङ्गा पनि त्यहाँ छ।
गङ्गा दिदी ल पछि आउँछु ल, राम्रो बस्नु, तपाईँ ढुक्क हुनु, म विचार गर्छु।
गङ्गालाई अङ्कल रे।
निशा बाई, पछि आउँदा भेट्छु ल। अब चाहिँ घर गएको अवस्था। तपाईँ कति वर्ष हुनुभयो यहाँ गाडी चलाउनु भयो
हो।
यो ठाउँमा?
सुरुवात गरेँ मैले 5 वर्ष बढी भयो।
5 वर्ष बढी हुन थाल्यो है। तपाईँले यहाँनिर गाडी चलाउन लाग्थ्यो, यो पिच थिएन है सुरुमा?
पिच पनि थिएन, बाटो पनि थिएन, सानो कच्ची कच्ची बाटो।
बाटो त थियो, सानो थियो के, यति ठुलो थिएन के। अहिले यो कति मिटर यो बाटो?
6 मिटर।
6 मिटरको बाटो हो नि त। पहिला बाटो चाहिँ 3 मिटरको जति थियो, स्ल्याब थिएन। यो पुरै खोल्सा थियो नि त, त्यो खोल्सामा कति राम्रो राम्रो घर बनाएर पुरै।
कच्ची
यो त खोलाउने ठाउँ हो नि, हेर्नु न, अब कहीँ छ खोलाउने ठाउँ? छैन।
खोला अब कुदरतले चाह्यो भने खोला आइहाल्छ नि। त्यो घर बनायो भनेर रोक्छ र?
आउनु त आउँछ, रोक्दैन,
खोला हेर्ने बाटो त थुनेर मान्छेले घर बनाएको छ।
त्यो त हो। त्यही त त्यो गोल्फिन टारको त्यो खोल्सा छ नि, त्यहाँनिर हेर्नु खोल्सै छैन।
अनि
पहिला त्यहाँ कति ठुलो पानी आउँथ्यो, अहिले छैन।
पानी मात्रै आउने हो र माछा मार्ने ठाउँ हो त्यो।
अब
पोखरी पोखरी थियो खोइ अहिले।
त्यही त, अहिले छैन, घरै घर।
यो सागर पथको चाहिँ अलि मान्छे कमै पाउँछ कि।
गोल्डन सबैतिर कम भइसक्यो मान्छे अहिले।
हो र?
सब बेरोजगारी सब।
यहाँ टिकटक बनाउँदै बस्नु भइरह। म चाहिँ घरमा आइपुगिसकेका छौँ। सो आजको भ्लगलाई यहीँ इन्ड गर्नेछौँ। सो भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। बाई।